सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। जुन बेला हाम्रो मोबाइलमा ब्यालेन्स हुँदैन त्यति बेला हामीले चाहिँ 50 रुपियाँको अथवा 100 रुपियाँको अथवा 500को अथवा 1000 रुपियाँको रिचार्ज कार्ड किनेर ल्याउँछौँ र आफ्नो मोबाइलमा चाहिँ ब्यालेन्स राख्छौँ पक्कै पनि। तर यस्तैमा रिचार्ज कार्ड किनेर ल्याउँदाखेरि हामीले पिन कोड दिएर चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ। एनटिसीको रिचार्ज कार्ड मानौँ तपाईँले किन्नु भएको छ र रिचार्ज गर्ने बेलामा तपाईँले पिन कोड चाहिँ स्क्रेच गर्नुपर्ने हुन्छ र त्यो पिन कोड दिएर हामीले चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ। तर बाइचान्स यदि तपाईँले पिन कोडलाई स्क्रेच गर्ने बेलामा चाहिँ बिग्रियो भने, जस्तै 16वटा डिजिट हुन्छ, देख्न सक्नुहुन्छ, 16वटा डिजिटमा चाहिँ कुनै पनि डिजिट चाहिँ स्क्रेच गर्दाखेरि मेटियो भने कसरी तपाईँले आफ्नो अब रिचार्ज कार्डबाट चाहिँ आफ्नो ब्यालेन्स रिचार्ज गर्न सक्नुहुन्छ तपाईँले आफ्नो मोबाइललाई। यदि त्यो समस्या आएको छ भने पक्कै पनि आजको यो भिडियोमा समाधानको तरिका बताउन गइरहेको छु। र यदि तपाईँले जान्न चाहनुहुन्छ तपाईँले आफ्नो रिचार्ज कार्डको पिन कोड चाहिँ स्क्रेच गर्दाखेरि मेटियो भने मिस्टेकले कसरी चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ अर्को तरिकाबाट, त्यो तरिकाको बारेमा बताउन गइरहेको छु। यदि तपाईँले जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। साथसाथै साथीहरू, तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला सोसल मिडियाहरूमा, ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस्। अब आजको विषयवस्तुतिर लागौँ। रिचार्ज कार्ड देख्दै हुनुहुन्छ र रिचार्ज कार्डमा पिन कोड यहाँ देख्न सक्नुहुन्छ, 16वटा डिजिट रहेको छ र यहाँ देख्न सक्नुहुन्छ दुईटा डिजिट यहाँ चाहिँ मेटिएको छ स्क्रेच गर्दाखेरि र त्यस कुनै पनि डिजिट मेटिएको हुनसक्छ। त्यस्तै नै तल तपाईँले सिरियल नम्बर पनि देख्न सक्नुहुन्छ, यो पनि 16वटा डिजिट रहेको छ। अब यसको लागि तपाईँले आफ्नो मोबाइलको क्रोममा चाहिँ जानुहोला। सबभन्दा पहिले क्रोममा गइसकेपछि तपाईँले युआरएल बक्स देख्न सक्नुहुन्छ सबभन्दा माथि। यहाँ चाहिँ तपाईँले pinrecovery.ntc.net.np type गर्नुहोला। गुगल क्रोमको युआरएल बक्समा तपाईँले pinrecovery.ntc.net.np type गरिसकेपछि गो गर्नुहोला। त्यसपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ नेपाल टेलिकमको लोगो र pin recovery of NT recharge card देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामीले केही फिल गर्नुपर्ने हुन्छ, यो फर्मलाई भर्नुपर्ने हुन्छ। ओके, सबभन्दा पहिले तपाईँले यहाँ छान्नुपर्ने हुन्छ सर्भिस टाइप। जस्तै यो सर्भिस टाइपमा धेरै रहेको छ, देख्न सक्नुहुन्छ जीएसएम, सिडिएमए प्रिपेड, त्यसमा जीएसएम, सिडिएमए पोस्टपेड होइन, अरू पनि रहेको छ पिएसटिएन पोस्टपेड र एडिएसएल प्रिपेड। यहाँ तपाईँको जे छ त्यो छान्नुहोला। जस्तै मेरो चाहिँ यहाँ चाहिँ जीएसएम प्रिपेड रहेको छ, यो चाहिँ म छान्छु। ओके, तपाईँले पनि छान्नुहोला। ओके, त्यसपछि यहाँ दोस्रोमा देख्न सक्नुहुन्छ सर्भिस नम्बर देख्न सक्नुहुन्छ। सर्भिस नम्बरको अर्थ के हुन्छ भने तपाईँको मोबाइल नम्बर, जुन मोबाइल नम्बरमा तपाईँले यो रिचार्ज कार्डबाट ब्यालेन्स राख्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर यहाँ चाहिँ दिनुपर्ने हुन्छ। जस्तै यहाँ उदाहरणको लागि तल इक्जाम्पल्स देख्न सक्नुहुन्छ जीएसएम होइन, यहाँ देख्न सक्नुहुन्छ सिडिएमए, सम्पूर्ण उदाहरण दिएको छ। जस्तै म आफ्नो मोबाइल नम्बर दिन गइरहेको छु यहाँ चाहिँ। त्यस्तै गरिकन अर्को रहेको छ यहाँ चाहिँ सिरियल नम्बर। सिरियल नम्बर भन्नाले देख्न सक्नुहुन्छ प्रत्येक रिचार्ज कार्डमा यहाँ चाहिँ पिनकोडको मुनि देख्न सक्नुहुन्छ सिरियल नम्बर रहेको छ। यहाँ 16वटा डिजिट रहेको छ, त्यो 16वटा डिजिट तपाईँले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। तपाईँले सिरियल नम्बर दिइसकेपछि तलतिर देख्न सक्नुहुन्छ यहाँ पिन कोड रहेको छ। ओके, पिन कोडमा पनि 16वटा डिजिट रहेको छ। तपाईँले पिन कोड टाइप गर्नुहोला र जुन पिन कोड डिजिट चाहिँ मेटिएको छ त्यहाँ चाहिँ तपाईँले त्यो ठाउँमा स्टार चाहिँ दिनुहोला। जस्तै मेरो यहाँ पिन कोडमा देख्न सक्नुहुन्छ लास्टतिर दुईवटा कोड मेटिएको छ, डिजिट मेटिएको छ, त्यो ठाउँमा चाहिँ म स्टार दिन गइरहेको छु। देख्न सक्नुहुन्छ पिनकोड बक्समा चाहिँ 16वटा डिजिट भएको पिनकोड टाइप गरिसकेको छु। 16 डिजिट भएको पिनकोडमा जुन डिजिट चाहिँ मेटिएको छ त्यो डिजिटको ठाउँमा तपाईँले स्टार दिनुहोला। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले क्याप्चा रहेको छ। क्याप्चामा तपाईँले तलतिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्याप्चा रहेको छ। यसरी नै तपाईँले क्याप्चा यहाँ टाइप गर्नुहोला। अब तपाईँले यो फर्ममा यति फिलअप गरिसकेपछि सबभन्दा मुनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्याप्चा भरिसकेपछि भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई बटनमा टच गर्नुहोला। त्यसपछि तपाईँले दोस्रो स्टेपमा यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ। यहाँ बटन देख्न सक्नुहुन्छ, कन्फर्म बटन रहेको छ। यो कन्फर्म बटनमा तपाईँले चाहिँ अब टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले आफ्नो मोबाइल नम्बरमा चाहिँ त्यो रिचार्ज कार्डको ब्यालेन्स आएको देख्न सक्नुहुन्छ। यसरी साथीहरू एनटिसी रिचार्ज कार्डको पिन कोड स्क्रेच गर्दाखेरि मेटिएको छ भने यो तरिकाबाट तपाईँले त्यो रिचार्ज कार्डको ब्यालेन्स आफ्नो सिममा चाहिँ पाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।